ल, सुरु गरौँ है त। नेपाली कांग्रेस, देशको पुरानो पार्टी, अहिले एउटा ठूलो राजनैतिक भूकम्पको चपेटामा छ र यो भूकम्पले कसैलाई छोडेको छैन। निशानामा परेका छन् पार्टीकै केही शीर्ष नेताहरू। र निर्णय कस्तो भयो भन्दा एकदमै कठोर। हेर्नुहोस् त, पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको छ। यो कुनै सामान्य कारवाही थिएन, यो त पार्टीबाटै जरै उखेलेर फाल्ने जस्तो अन्तिम निर्णय थियो। हो, अब सबैको मनमा यही प्रश्न होला, आखिर यस्तो अवस्था आयो तरी कसरी? यति ठूलो निर्णय लिनुपर्ने कारण के थियो? ल, यसको जरोसम्म पुग्नको लागि हामीले यसको पछाडि के के भयो त्यो सबै हेर्नुपर्छ। त्यसो भए सबभन्दा पहिला यही हेरौँ कि यो राजनीतिक भूकम्पको केन्द्रमा को को परे र खासमा निर्णय चाहिँ के भयो। कारवाहीमा परेका व्यक्तिहरू कुनै सामान्य कार्यकर्ता होइनन्। हेर्नुहोस्, दुई दुईजना महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा अनि सहमहामन्त्री फर्मुला मन्सुर। यिनीहरू पार्टी संरचनाको एकदमै माथिल्लो तहका निकै शक्तिशाली नेताहरू हुन्। ल, अब जाउँ द्वन्द्वको मुख्य जडमा। उनीहरूलाई किन निकालियो त? पार्टी नेतृत्वले लगाएको आरोप एकदमै गम्भीर छ। समानान्तर गतिविधि, अर्थात् पार्टीभित्रै अर्को शक्ति केन्द्र खडा गर्न खोजेको। खासमा मुख्य आरोप के थियो भने यी नेताहरूले पार्टीको आधिकारिक लाइनलाई ठाडै चुनौती दिए। पार्टी नेतृत्वको भनाइ मान्ने हो भने यो सामान्य मतभेद वा असहमति मात्रै थिएन, यो त पार्टीभित्रै अर्को पार्टी चलाउने सुनियोजित कोसिस थियो रे। अनि यो आरोपलाई पुष्टि गर्न पार्टीले केही घटनाक्रमहरू अघि सारेको छ। हेर्नुहोस् है, क्रमबद्ध रूपमा के के भयो भनेर। पहिलो, पार्टीको आधिकारिक योजना बाहिर गएर छुट्टै विशेष महाधिवेशनको घोषणा गरियो। दोस्रो, त्यही महाधिवेशन गराउनका लागि छुट्टै समानान्तर निर्वाचन समिति पनि बनाइयो। र तेस्रो, छुट्टै चुनावको तालिका निकालेर आधिकारिक नेतृत्व विरुद्ध उम्मेदवारी दिन आह्वान समेत गरियो। अब यी कदमहरूले त सिधै केन्द्रीय नेतृत्वलाई चुनौती दिएको जस्तो देखिन्छ, होइन त? त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। के पार्टीको आफ्नै विधानले यस्तो कडा कारवाही गर्न दिन्छ त? पार्टीको नियम कानून, यसको संविधानले के भन्छ, एकचोटि त्यो पनि हेरौँ। हो, पार्टी नेतृत्वको तर्क के छ भने यो कारवाही लहरमा वा रिसको झोकमा गरिएको होइन। उनीहरूले आधार लिएका छन् पार्टीको आफ्नै आधिकारिक नियम पुस्तिका, अर्थात् नेपाली कांग्रेसको विधान 2074 संशोधितलाई। यही विधानको केही धाराहरूलाई टेकेर यो निर्णय लिएको हो। खास गरी विधानको धारा 34लाई यहाँ मुख्य आधार बनाइएको छ, जुन अनुशासनको उल्लङ्घनसँग सम्बन्धित छ। यसमा के के कुरा पर्छन् भन्दा, पहिलो, पार्टीको सिद्धान्त र नीति विरुद्ध जानु। दोस्रो, विधान र नियमै नमान्नु। तेस्रो, पार्टीको आचार संहिता तोड्नु। र चौथो, पार्टीलाई कुनै पनि किसिमले हानि नोक्सानी पुर्याउनु। यी चारैवटा गम्भीर आरोप उनीहरूमाथि लगाइएको छ। हो, यिनै आरोपहरूलाई देखाएर पार्टी नेतृत्वले आफ्नो निर्णयलाई जायज ठहराएको छ। उनीहरूको भनाइमा यो कुनै बदलाको कारवाही होइन, बरु पार्टीमा अनुशासन कायम राख्न चालिएको एउटा आवश्यक र कठिन कदम हो। र यहाँ हेर्दा दुई पक्षको प्राथमिकतामा कति ठूलो खाडल देखिन्छ, होइन? एकातिर पार्टी नेतृत्व भन्छ हाम्रो ध्यान त राष्ट्रिय चुनाव र पार्टी एकतामा थियो। अर्कोतिर निष्कासित नेताहरूको काम चाहिँ आन्तरिक विशेष महाधिवेशनमा केन्द्रित देखियो। नेतृत्वले विधान र केन्द्रीय अधिकार बचाउन खोजेको भन्छ, तर उता समानान्तर संरचना बनेको देखिन्छ। यो दुई फरक प्राथमिकताको टकराव नै द्वन्द्वको असली जड हो कि जस्तो देखिन्छ। नेतृत्वले यो पनि भनेको छ कि यो निर्णय लिँदा उनीहरूलाई खुसी लागेको छैन, बरु यो एउटा पीडादायी निर्णय थियो। उनीहरूको दावी अनुसार बारम्बार कुराकानी र सम्झाउने प्रयास गरियो, तर जब केही लागेन तब बाध्य भएर यो कदम चाल्नु परेको हो। ल, यति सब भइसकेपछि अबको बाटो के त? यो कठोर निर्णयले नेपाली कांग्रेसलाई कहाँ पुर्याउला? अहिले पार्टी र यसका लाखौं समर्थकहरू एउटा निकै अनिश्चित र महत्त्वपूर्ण दोबाटोमा उभिएका छन्। यो निर्णयलाई अनुशासन कायम गर्ने एउटा प्रयासको रूपमा हेरिएको छ, तर यसले साँच्चै पार्टीलाई बलियो बनाउँछ कि यो कारबाहीले भित्रभित्रै सल्किरहेको आगोमा घिउ थप्ने काम गर्छ र फुटलाई अझ गहिरो बनाउँछ? भविष्यमा पार्टी एक ढिक्का होला वा झन कमजोर? यो प्रश्नको जवाफ समयले नै देला।